साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। आयो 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 आयो, छोटा डन आउँदैछ, आयो आयो आयो, डन आयो डन, जन मुला भन।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि आज निकै नै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्दैछौँ। दाङको घोराई उपमहानगरपालिका 19 सैगा दम्तीबाट एउटा निकै नै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्दैछौँ। नेपालमा अत्याधिक रुचाइएको एकजना हास्य कलाकार, हास्य कलाकार मात्रै नभएर विभिन्न प्रतिभा छ उहाँसँग, बहुप्रतिभाको खानी हुनुहुन्छ युवराज घर्ती दाई, जो हिजोको पुरानो इतिहास उहाँको खोतल्दाखेरि महानायक राजेश हमालदेखि लिएर सुपरस्टार निखिल उप्रेती, विराज भट्ट, त्यसै गरी हास्य व्यङ्ग्यात्मक क्षेत्रमा हाम्रो केदार घिमिरे, माग्ने बुढा दाई, कुञ्जना घिमिरे, सुन्तली, त्यसै गरी सीताराम कट्टेल धुर्मुस लगायतका विभिन्न कलाकारसँग उहाँले अभिनय गरिसक्नु भएको छ। र हिजोका दिनमा त्यस्तो चलेको एउटा राष्ट्रिय कलाकार आजको दिनमा चाहिँ के कारणले गर्दाखेरि कलाकार क्षेत्रमा उहाँ अस्ताउनु भएको छ, के समस्या छ, के छ उहाँको, अब कलाकारिता क्षेत्रमा आउने हो कि होइन कि, ती विषयमा हामी कुराकानी गर्नेछौँ। दाइ स्वागत छ।
नमस्कार भाइ।
सुरुमा नाम भन्नुहोस् त हजुरको।
मेरो नाम युवराज घर्ती, घोराई उपमहानगरपालिका दम्ती हो।
हजुर।
म कलाकार क्षेत्रमा चाहिँ म कलाकार धेरै खेलेँ, अब तपाईँको लोकदोहोरीदेखि लिएर फिल्ममा तपाईँको अब चलचित्रमा धेरै अब खेलेँ।
हजुर। हजुर। हजुर।
म कलाकार क्षेत्रमा चाहिँ अझै म पछाडि पर्नु कारण चाहिँ छ, विवाह भइसकेपछि म पछि पऱ्यो, म तपाईँको उता समाजसेवी काम गर्ने पछि पऱ्यो।
हजुर। हजुर।
तर म अझसम्म काठमाडौँमा मेरो तपाईँको मेरो कलाकार क्षेत्रमा चाहिँ मेरो अझैसम्म त्यसको मैले लेबितिरहेको छु।
ए
मेरो कलाकार क्षेत्रमा चाहिँ अझ हटेको छैन, मटे बोलिरहनु भएको छ।
हजुर। दाइ कलाकारिता क्षेत्रमा धेरै अग्रसर हुनुभयो, सफलता पनि पाउनुभयो होइन, धेरै नाम चलेका कलाकारसँग पनि सङ्गत गर्नुभयो।
हजुर
अहिले पछिल्लो समयमा अब यो मिडिया आएको छ, भाइरल भन्ने शब्द छ एउटा होइन, तपाईँभन्दा क्षमता नभएका व्यक्तिहरू, तपाईँभन्दा धेरै पछिका कलाकारहरू पनि भाइरल भइरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँले पनि मन लाग्दो होला नि त भाइरल हुनको लागि।
भाइरल म भाइ भाइरल भएको थिएँ, भाइरल पनि अझै पनि इतिहासमा थियो, अझै पनि म मरेर गए पनि मेरा छ अझै पनि तस्बिर छन्, चलचित्रको तपाईँको अझै बोर्डमै छन्।
हजुर। एउटा इतिहास त थियो तपाईँको नेपाली कलाकारिता क्षेत्रमा। हजुर। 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 हजुर।
तर अझै पनि म अगाडि चाहिँ देखिनुपर्छ, गर्नुपर्छ भन्ने मेरो अझै पनि मन। तपाईँहरू आउनुभयो, मिडियामा आउनुभयो, यहाँ आउनुभयो, अब तपाईँले एकदम राम्रो चाहिँ गरिदिनु भएको छ, अझै पनि मिडियामा देख्न पाऊँ भन्ने मेरो विचार छ भाइ।
हजुर। हजुर। अब के छ दाइ, अब पनि त अब तपाईँको चाहना होला नि जाने कलाकार क्षेत्रमा फिल्म खेल्ने अथवा सिरियल खेल्ने होइन, त्यो छ नि?
हजुर मेरो छ, अझसम्म मेरो गर्छु भाइ, अझै त टन्नै छ। अब तपाईँको बलले त 41-42 वर्ष पुग्यो, अझसम्म गरिन्छ गरिन्छ।
हजुर। हजुर। ए पहिलोचोटि कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो दाइ?
म कलाकार क्षेत्रमा प्रवेश हुने बेला तपाईँको एउटा 18 वर्ष थियो भाइ।
ए 18 वर्षको थियो।
18 वर्षदेखि म त्यसै 11-12 वर्षदेखि तपाईँको यो पशुपति कला केन्द्रमा दाङमै गरेँ हौँ।
हजुर। हजुर।
हाम्रो चाहिँ अब गुरु चाहिँ त्यतिखेर हाम्रो ऊ हुनुहुन्थ्यो, हाम्रो कमल दाई हुनुहुन्थ्यो, कमल दाईहरू हुनुहुन्थ्यो।
हजुर।
अब त्यहाँ हाम्रा धेरै हुनुहुन्थ्यो। अब उहाँ त वीरमान घर्ती हुनुहुन्थ्यो, अहिले उहाँ सीमारेखामा खेल्नु भएको छ, वीरमान घर्ती अङ्कल हुनुहुन्थ्यो, उहाँसँग हामी खेले, हामीले गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
त्यो बेलामा हामी पशुपति कला केन्द्रमा सिक्यौँ भाइ।
हजुर। तपाईँको फिल्म चाहिँ सुपरहिट फिल्महरू जस्तो महानायक राजेश हमाल दाईसँग खेलेका फिल्महरू कुन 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 थिए?
हजुर।
एउटा चम्पा चमेली।
ए मेरो चम्पा चमेली भन्ने फिल्म हो, त्यसमा भिलेनी खेलेको छु म, तपाईँको राज दाईसँग खेलेको छु।
हजुर। हजुर।
त्यसमा भनौँ तपाईँको ऊ हाम्रो निरा बकरी, हाम्रो रिजना उप्रेतीसँग खेल्यौँ, अब निरा बकरीसँग खेल्यौँ त्यसमा।
हजुर। हजुर।
तर हाम्रो म भिलेनबाट खेल्थेँ।
हजुर। ए
त्यो फिल्म तपाईँको एकदम राम्रो चल्यो भाइ, हेर्नुहोस् अझै पनि यति उहाँहरूले बोलाउनुहुन्छ, किन युवराज भाइ तपाईँ फिल्म खेल्दा खेल्दै दाङतिर बस्नु भएको छ, परिवार लिएर यहाँ आउनु काठमाडौँमा भन्नुहुन्छ।
हजुर। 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 हजुर।
तर म गएको छैन अहिले, आमा हुनुहुन्छ, छोराछोरी छन्, त्यही भएर म गएको छैन भाइ।
हजुर। अब के छ दाइ, पक्कै अब पनि दर्शकले के आशा गर्ने तपाईँबाट? अब तपाईँको चलचित्र हेर्न पाउने कि नपाउने के छ?
अब मेरो चलचित्र हेर्न पाउनुपर्छ भाइ।
हजुर। 18 वर्षको उमेर थियो दाइ।
हजुर।
त्यति बेला तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा त्यतिखेर त रिलको जमाना थियो।
हजुर।
भनौँ न तपाईँहरूले एक टेकमै डायलगहरू भन्नुपर्ने हुन्थ्यो। अहिले त बरु झुक्के पनि रोकिएर गर्ने सिस्टम छ।
हजुर।
कतिको गाह्रो हुन्थ्यो दाइ त्यति?
बसमै गाह्रो हुन्थ्यो भाइ, गाह्रो हुने तपाईँको भएन भने निर्माताले गाली गर्ने, तपाईँहरू जो बाटो आयो त्यो बाटो जानुहोस् भन्ने कुरा गर्थे।
हजुर। हजुर। हजुर।
त्यो बेलामा हाम्रो राम्रो भएन भने निर्माताले गाली गर्थे, तिमीले अब तिमीले गर्न सक्दैनौ भने कतिचोटि उ गर्ने भन्ने कुरा गर्थे।
हजुर।
त्यही पछि हामीले गर्थ्यौँ, बोल्न सक्थ्यौँ।
हजुर। हजुर।
त्यही भएर अलिकति हामीले कलाकारिता सुटिङ गर्दाखेरि गर्नैपर्छ भने हाम्रो पहुँच पनि हुन्थ्यो।
ए।
अब त अलिकति उमेरले पनि र पाखोमा र पाकोमा धेरै फरक पर्नेछ।
हजुर।
अब किनकि अहिले गर्दै झन् हिक्मत छ भाइ, छ।
अब त गर्छु भन्ने झन् हिम्मत छ। हजुर। जस्तो दाइ तपाईँ माग्ने बुढासँग पनि खेल्नुभयो मेरी बासीमा, कस्तो थियो क्यारेक्टर त्यहाँ चाहिँ?
खेल्यौँ। हजुर। माग्ने पुरुष त उसँग खेले त्यो माग्दाखेरि त्यो क्यारेक्टर चाहिँ एकदम तपाईँको उठ्यो भने पुरा ढुक्क थियो होइन। त्यो के गर्ने बेला पश्चिमै तपाईँको मुभमेन्ट धेरै ल्याउनु पर्थ्यो, धेरै मुभमेन्ट गरेर बिग्रियो भने गाली गर्थे, गाली गरिदिन्थ्यो।
हजुर। हजुर।
तर धेरै त्यो म पनि अब उहाँ एउटा छोराको रोल खेलेको थिएँ।
हजुर।
माग्ने बुढोको छोराले चाहिँ तपाईँको घन्टी बजाउन लाने, घन्टी बजाउन सकेन भने त्यहाँ जवाफ दिनुहुन्थ्यो माग्ने बुढोले। बल्ल बल्ल गरिन्थ्यो, क्यामराले उ गरेर ढोगिदिएर हामीले सम्म क्यामेराले गरेर गर्थ्यौँ भाइ।
ए दाइ कुनै डायलग याद छ कुनै तपाईँले खेलेको फिल्मको अथवा
खेलेको याद छ तपाईँको चम्पा चमेलीमा ए बा मेरो बिहा कहिले हुन्छ,
चम्पा चमेलीको थोरै डायलग त्यो वाला सुनाउ त थोरै
ए बा तपाईँ जस्तो उमेर हुने बेला तपाईँ मेरो जस्तो उमेर हुने तपाईँको बिहा भइसक्यो बाबा, अब मेरो बिहा कहिले होला त भन्ने मैले गरेको थिएँ।
भन्नुहुन्थ्यो। आतुर थियो त्यति है।
आतुर थियो।
बिहे भएको थिएन होला दाइको त्यसो?
त्यो बिहा भएको थिएन हेर्नुहोस्, बिहा त भएको थिएन मेरो, भएको थिएन, भएको छैन, भएको छैन।
हजुर। ए रियलमा पनि बिहे भएको छैन है।
हजुर
कपाल चाहिँ यो पहिले पनि यस्तै थियो दाइ, अहिले पनि यस्तै छ, काट्नु भएको छैन?
यस्तै थियो भाइ मेरो। पछि कलाकार क्षेत्र लागेदेखि म कपाल पाल्न सुरु गरेँ। पहिलेदेखि म कपाल पछि पालेँ भाइ।
हजुर।
म नक्कली कपाल हाल्ने भन्दा असली कपाल पाल्नुपर्छ भनेर मैले कपाल हालेँ भाइ, हालेँ भने।
ए अनि दाइको हाइट चाहिँ कति छ सोध्नु मलाई?
मेरो 4 फुट 2 इन्च भाइ, 4 फुट 2 इन्च छ।
4 फुट है। हजुर। अनि गाउँमा चाहिँ हँसाउने दाइ भनेर युवराज दाइको त्यो खालको सम्मान एउटा कलाकारितामा गइसकेपछि,
हजुर।
कलाकारितामा गइसकेपछि र त्योभन्दा पहिलेको चाहिँ हेर्ने दृष्टिकोण कस्तो थियो गाउँमा?
गाउँमा त्यसो भएन भाइ, म राम्रो गर्थेँ भाइहरूले। आफै चाहिँ मैले यहाँ फेरि कलाकार क्षेत्रमा चाहिँ डान्सहरू सिकाउँथेँ गाउँमा।
हजुर। हजुर। हजुर।
दाइ अब अङ्कल अब भाइ भनेर बोलाउँथेँ।
नाच्नमा पनि तपाईँ अगाडि हुनुहुन्छ।
नाच म गर्थेँ अगाडि थिएँ र गाउँघरमा चाहिँ मलाई गुरु पनि बोल्थे, दाइ हुनुहुन्छ हाम्रो कला सिकाउनुपर्छ भनेर मैले सिकाउँथेँ भाइ।
हजुर। हजुर। हजुर।
त्यस्तो भएन, नराम्रो दृष्टिकोणले मलाई फरक चाहिँ भएन भाइ गाउँघरमा।
हजुर। मादल बाँसुरी के छ दाइ, त्यो पनि आउँछ बजाउन तपाईँ?
मादल आउँछ, बाँसुरी पनि आउँथ्यो भाइ। बाँसुरीले अहिले आवाजले गर्दाखेरि बजाउन गाह्रो छ, मादल बजाउनु गर्थ्यो भाइ, प्याडहरू।
ए हजुर। अहिले चाहिँ छ नि जुन नाम चलाउनको भाइरल भएरै त्यतिकै स्थापित भएका कलाकारहरू हुनुहुन्छ नि, सिक्दै नसिकेर गएका कलाकारहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, सिक्नुपर्छ भन्नुहुन्छ कि होइन?
हजुर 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 हजुर। मैले सिक्नैपर्छ भन्ने कुरो लाग्छ।
हजुर।
जस्तै अब हामीले सिक्थ्यौँ होइन, काठमाडौँमा हामीले ट्रेनिङ गऱ्यौँ, दाङमा गऱ्यौँ।
हजुर।
तपाईँको नि रहस्यहरू सिक्नुपर्छ।
हजुर।
जस्तै अब करुण, सिँगार, अर्पित र बयानको बारेमा रहस्यहरू।
हजुर।
अब एक्कासी दुर्घटना घट्यो, कसरी घटाउनु त्यहाँ?
हजुर। हजुर।
एक्कासी कमेडी गर्नु पऱ्यो नि, कुन रोलिङ गर्ने हो त्यहाँ, कुन त्यो सेक्सनमा जानु पऱ्यो नि, सिक्नुपर्छ मेरो भनाइ त।
हजुर। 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 हजुर।
बिनापट्टि अब नसिकेको मान्छेले एक्कासी गर भने सक्दैन, त्यसले गर्नुपर्छ मेरो भनाइ त्यो पर्छ, सिक्नुपर्छ।
हजुर। हजुर। ए
र म सिकेँ हेर्नुहोस्, रहस्यहरू नसिके रस नमिलाइकन कमेडी हुँदैन, कलाकार क्षेत्रमा त्यो पनि हुँदैन जे भयो नि।
हजुर। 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 एकदम। जस्तो के हँसाउनु पऱ्यो भने दाइ एउटा जस्तो अगाडिको डायलग थियो नि जुन युवराज घर्ती, बिर्सिनु भएको त छैन नि होला, त्यो सुनाउनुहोस् त्यो एउटा थोरै।
हजुर हजुर। बिर्सेको छैन मैले।
ल दाइ बिर्सिनु भएको त छैन नि, म आउँदैछु भनेर।
हजुर।
है ल
म आउँदैछु हे,
बिर्सिनु भएको त छैन,
बिर्सिनु भएको छैन नि,
अब तपाईँ आउँदै हुनुहुन्छ।
अब आउँदैछु म,
हजुर, आउँदै हुनुहुन्छ, दर्शकहरूले यो बुझ्नु पर्यो है।
बुझ्नु पऱ्यो। हजुर।
अनि परिवारमा के छ दाइ, कतिको खुसियाली छ? तपाईँको श्रीमतीले के भन्नुहुन्छ होइन, कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
कलाकार क्षेत्रमा लाग्नुपर्छ। अब तपाईँको मेरो बालबच्चा चाहिँ अब भयो, ठुला भइसकेपछि म रेगुलर काठमाडौँ बस्ने गरेर दाङमा तपाईँको अब गर्नु पर्ला भन्ने विचार हो।
हजुर। हजुर। हजुर।
अब मैले अब यहाँ अब यो ठाउँलाई यो बस्ती यो ठाउँमा पछि पछि म अब तल्लै प्रवेश गर्दै जाने विचार छ भाइ।
हजुर। दाइको बच्चा बच्ची चाहिँ कति हुनुहुन्छ?
दुईवटा, एक छोरा एक छोरी।
ए दुईवटा। ए अनि गीत पनि गाउनुभयो दाइले?
म गीत पनि गाएँ भाइ।
थोरै सुन्छौँ कुनै तपाईँको बालापनको गीत अथवा स्कुल पढ्दै गर्दा?
बालापनको गीत पनि गाएँ तपाईँको गाउँथेँ, तर बालापनको गीत गाउँदाखेरि अलि आवाज भोइसले गर्दाखेरि यो रुगा खाँसीलाई धेरै उयो छ भाइ, किन भोइस धेरै उयो छ।
हजुर। हजुर। हजुर, थोरै हामी सुन्छौँ त्यो बेलाको थोरै अंश, अब शब्दहरू अथवा केही।
जीवन दाइले गाएको गीत पनि गाउँथेँ, गीत मैले स्कुलमा गाउँथेँ। सिमली छायामा बसी भडिया लामो सास फेरेर, उमेर भइसक्यो 80 झन् ठुलो दुःखले घेरेर, क्रान्तिमा लड्नुपर्छ बन्दुक र गोली, कसका छोरी कसका छोराछोरी सुन्नु पर्छ भोलि भन्ने गाउँथेँ भाइ। त्यति बेला गाउने बेला स्कुलमा चाहिँ मैले गाउँथेँ, धेरै गाउँथेँ। तर भए पनि बालापनमा गाइन्थ्यो, हाम्रो जीवन शर्मा दाइले गाएको गीत गाइन्थ्यो। अहिले मैले उहाँलाई सम्मान गर्छु, गाउँथेँ भाइ त्यति बेला धेरै। अब पछि।
अब अन्तिममा छौँ हामी, के भन्नुहुन्छ अब यो सिङ्गो कलाकारिता जगतमा जो रमाइरहनु भएको कलाकार अथवा सन्देश कलाकारिता मार्फत सन्देश दिइरहनुभएका कलाकारहरू हुनुहुन्छ, गाउँ समाजमा घटेकै यथार्थ घटनाहरूलाई कथा मार्फत उतार्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर
अब तपाईँहरूकै जस्तो गाउँमा पनि धेरै समस्या छ, यो समस्यालाई पनि चित्रण अब गर्नुपर्ने अवस्था छ होइन?
हजुर छ। हजुर हजुर
अब तपाईँ कलाकारितामा यदि प्रवेश गरिसक्नुभयो भने आफ्नै गाउँठाउँको गाउँ समाजको कुराहरूलाई पनि चित्रण गर्नुपर्छ होला, हरेकलाई लेख्ने होला नि होइन?
हजुर पर्छ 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 पर्छ।
अब अन्तिममा के भन्नुहुन्छ त दर्शकलाई?
दर्शकलाई म के भन्न चाहन्छु भनेपछि म कलाकार क्षेत्रमा गइसकेपछि मैले गाउँठाउँमा जस्तै पछाडि भाइहरू आफ्नो छोरा नातिहरूलाई म कलाकारितामा पनि कुनै पनि अगाडि बढाउने मेरो विचार छ भाइ।
हजुर। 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 ए
यो चाहिँ मलाई अब चाहेपछि मेरो मनमा घमण्ड छैन, कलाकार क्षेत्रमा खेल्ने व्यक्तिलाई खेलाउनुपर्छ भन्ने मेरो उद्देश्य भाइ छ।
हजुर। हजुर। पछिल्लो पुस्ताका कलाकारहरू अब जस्तो हाँस्य व्यङ्ग्यमा अहिले जस्तो माग्ने बुढाले पनि सिरियल छोडिसक्नुभयो, धुर्म सुन्तले पनि सिरियल छोडिसक्नुभयो, अहिले नयाँ नयाँ आउनु भएको छ जस्तो मरिजमान श्रेष्ठ होइन, बल्छी दुर्वे, अरू अरू हुनुहुन्छ, उहाँहरूको कतिको फलो गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ उहाँको सिरियल अहिले पछिल्लो?
पुस्ता कलाकार। हजुर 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 आउनुभएछ। हजुर उहाँको सिरियल म हेर्छु।
हजुर।
उहाँ रेगुलर काठमाडौँ बस्नाले गर्दाखेरि नजिकको उहाँ गर्दाखेरि उहाँ धेरै अवसर पाउनुहुन्छ।
हजुर। हजुर।
म दाङदेखि जाँदाखेरि दाङमा बस्दाखेरि मलाई उहाँ अवसर मिलाउँछ, यहाँ टेलिफोन गर्दा गर्दै जाँदा बिचमा कटिहाल्छ।
हजुर।
त्यो समस्या छ भाइ, समस्या हो नि मेरो भाइ।
हजुर। हजुर।
जानु पऱ्यो त अब हिँड्दै अब दाङ भएर जानु पऱ्यो, नाइट गाडी पक्रेर अर्को दिन जानुपर्छ, जाँदाखेरि मेरो अलिकति फलो भइहाल्छ नि।
हजुर। अब चाहिँ निरन्तर लाग्ने प्रयास छ तपाईँको?
अब भने तपाईँ गएर बस्ने विचार छ भाइ।
हुन्छ दाइ, समय दिनुभयो, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई के कुरा राखिदिनु भयो हिजोको कलाकारिता क्षेत्रको इतिहासको बारेमा होइन, र आज चलिरहेको कलाकारिता यसको बारेमा जानकारी दिनुभयो, आफ्नो केही कला पनि प्रस्तुत गर्नुभयो, धन्यवाद।
हजुर हजुर
आगामी दिनमा पनि हामी तपाईँसँग यस्तै कुराकानी गर्ने अथवा तपाईँसँगै केही प्रोजेक्टमा काम गर्ने अवसर मिलोस्, केही सिरियल एउटा हँसाउने खालको अथवा समाजमा सन्देश दिने खालको है, त्यो हामी गर्ने नै छौँ भन्दै अहिले भने तपाईँसँग छुट्टिन्छौँ।
हजुर हजुर धन्यवाद छ भाइ बलवीर भाइलाई।
हुन्छ दाइ है त। ल हजुर।
म धेरै खुसी लाग्यो बलवीर भाइ र मोहन भाइलाई।
हजुर। हजुर।
म यो तपाईँ आउनुभयो एकदम यो मिडियामा चाहिँ तपाईँहरू अगाडि बढाउनुहुन्छ भन्ने म खुसी लागेको छ।
हजुर।
धन्यवाद छ। फेरि यो गाउँमा आइदिनु भयो। यस्तो तपाईँको मिडिया मान्छे कोही आएको थिएनन्।
हजुर।
हजुर पहिले सुरुमा यो ठाउँमा आउनुभयो, अब धेरैले आउने प्रयास गर्नुभएको थियो।
हजुर। हजुर।
तपाईँ पहिलेदेखि हामी अब बचपनमा बसेको हुनाले तपाईँ आइदिनु भयो, एकदम म तपाईँ धेरै धेरै बलवीर भाइलाई म बधाई पनि दिएर उहाँ मोहन भाइलाई बधाई दिएँ।
हजुर।
यो ठाउँमा चाहिँ अर्कोचोटि आउनुहुन्छ, अवसरले अगाडि राम्रो बन्नुहुन्छ भन्ने खुसी लाग्छ।
हस् दाइ, हुन्छ।
ल हुन्छ।